विवादका विषय हुन सक्दछन्, तर उनलाई कुनै जन्मकैद गर्न खोजेको होइन, उनको कुनै यो सञ्चारमाथिको हमला भनेर पत्रकारमाथि फौजदारी अभियोग छ या मिडिया हाउसको प्रमुखमाथि बेग्लै मुद्दा छ। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ। त्यस सम्बन्धमा फौजदारी कुरा होला। यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देख्यो भने अनि कोही समाउँदाखेरि, मन्त्री समाउँदा, प्रधानमन्त्री समाउँदा, अनेक हुँदाखेरि हल्लिन कराउन दुनियाँ गर्न नपर्ने। डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त? एकजना मिडिया हाउसका मान्छे गिरफ्तार भए सही हो कि गलत हो त्यो म त्यता जान चाहन्न। टाइमिङ ठिक भयो कि भएन त्यो बेग्लै कुरा होला, तर डेमोक्रेसी नै खतरामा परिहाल्यो त। अब के संचारका हकहरू खोसिएकै हुन् त? यस्तो मिसइन्टरप्रिटेसन, गलत व्याख्या उपयुक्त हुँदैन। जे यथार्थ हो नि त्यही गर्नु गरेको, के लेखेको आरोप उनीमाथि लागेको के छ? म त यता काठमाडौँतिर छु कि मलाई त्यति थाहा भएन, तपाईँले बताइदिनुहोस् त के लेखेको विषयमा उनमाथि यसरी कारवाही भयो त? गिरफ्तारी के लेखेको विषयमा भनेको छ सरकारले?
भनेपछि लेखेको भरमा होइन, अरू कुनै विषयमा?
अनि लेखेको विषयमा यो लेख्यो भनेर हो र? अहिलेको गिरफ्तारी लेखेको विषयमा हो र? त्यस्तो गलत व्याख्या चाहिँ उचित हुँदैन। देशमा सबै कानुनका मातहतमा छन् भन्ने कुरा सबैले बुझ्नु।
मन्त्रीजी, तपाईलाई सार्वजनिक सञ्चार माध्यमबाट आज आग्रह गर्न चाहन्छु, 46 सालदेखि यताको जति पनि सरकारमा गएका व्यक्तिहरूको बारेमा छानबिन गरिनुपर्छ भन्ने प्रस्ताव कांग्रेसको महासमिति बैठकले पास गरेर कांग्रेसको उपसभापति धनराज गुरुङ मार्फत संसदमा हामीले दर्ता गरेका छौँ। त्यो दर्ता गरेको फाइल क्याबिनेटमा लिएर जानुहोस् र आयोग बनाएर आउनुहोस् पहिलो, अनि दोस्रो संसदीय छानबिन समिति सहकारीको सन्दर्भमा आफ्नो बारेमा पनि बनाएर को सरकारमा गएर मन्त्री प्रधानमन्त्रीको प्रश्न उठाउँछ। मेरो कुरो टुङ्ग्याउँदै गर्दा म सबै साथीहरूलाई आग्रह गर्छु, 13 गते अपराह्न 1 बजे नेपाली कांग्रेस काठमाडौँ जिल्लाले संयोजन गरेर एउटा प्रदर्शनी मार्गमा साथीहरूले राख्नु भएको छ। त्यसमा सबै साथीहरू जुट्नुहुने नै छ, हामी पनि त्यसमा पुग्नेछौँ। हामी नेपाल निर्माण गर्ने अभियानको क्रममा सुशासनको लागि, सहकारी ठगी विरुद्धको घटनाका लागि, भ्रष्टाचार विरुद्धको अभियानका लागि एकताबद्ध भएर जुट्छौँ। नेपाली कांग्रेस पार्टीलाई रूपान्तरण गर्छौँ, बलियो बनाउँछौँ, लोकतन्त्रलाई समुन्नत बनाउँछौँ। नेपाल देश बन्ने दिशामा अहिले जहाँ जहाँ आइपुगेको छ यसलाई अझै गति दिएर अगाडि जान्छौँ। यही नै म कामना गर्दै किरण सिटौलाजी लगायत सम्पर्क समितिको सबै साथीहरूलाई धेरै शुभकामना दिँदै नेपाली कांग्रेसको झापाको सङ्गठनलाई सुदृढ गर्ने गराउने कुरामा झापाको सम्पर्क समितिको सभापतिजीले, त्यस पछाडि नेपाली कांग्रेस झापाले गर्ने गतिविधिमा सम्पर्क समिति, विद्यार्थीको सम्पर्क समिति पनि दृढतापूर्वक उभियोस्, नेपाल विद्यार्थी सङ्घ एउटा ऊर्जाको साथ उभियोस् र नेपाल विद्यार्थी सङ्घ बन्नु भनेको चाहिँ संयमित बन्नु, परिपक्व बन्नु र जिम्मेवार बन्नु हो भन्ने मनोविज्ञान राखेर उभियोस्। त्यही तपाईँहरूको अठोट र अभियानलाई धेरै हृदयदेखि शुभकामना दिँदै यो अधिवेशनको सफलताको धेरै कामना गर्दछु र मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। त्यसैले यो बेलामा खास गरी नेकपा एमालेलाई सोध्नुपर्ने चिज पनि छ कि एकताको उहाँहरू गीत गाउनुहुन्थ्यो, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा। एउटा सीता दर्जी नाम गरेकी महिला संसदमा सभामुखले सुन्ने गरी, प्रधानमन्त्री र गृहमन्त्रीले सुन्ने गरी उहाँको नाम राख्नुहोस्। बुटवलको चोकमा टोयलेट छ नि, टोयलेट, सार्वजनिक टोयलेट, त्यो टोयलेट सफा गर्ने महिलाको नाम हो सीता दर्जी। श्रीमानको मृत्यु भएको निकै वर्ष भयो। त्यो टोयलेट सफा गरेको पैसाले छोरी छोरालाई पढाउनु भएको छ। टोयलेट सफा गरेर आएको पैसाले छोरी छोरालाई पढाएर बेलुका खाना खुवाएर एक घाँस काटिराखेर जम्मा गरेको पैसा सहकारीमा लगेर जम्मा गरेको 3 लाख रुपियाँ डुबेको छ। कोही त भने जहाजमा हरेर, कोही त भने पसिना सरेर। बिर्सेको नेकपा एमाले त्यो गीत। कार्ल मार्क्सले ह्याप्स र ह्याप्स नट भनेर ह्याप्स भएकाहरू र ह्याप्स नट नभएकाहरू भन्दै गर्दा ह्याप्स नटको पक्षमा उभिने भनेको बिर्सिएको। केवल सङ्ख्या तन्त्र मात्रै प्रदीप गिरीले भने जस्तो त्यो मात्रै ख्याल गर्ने हो, केवल सरकार बन्ने र नबन्ने भन्ने मात्रै हो, अनि कांग्रेसले सत्ताका लागि गरेको हो। 74 लाख मान्छेको मुद्दा हो यो। कांग्रेस कहिले सरकारमा छ, कहिले बाहिर छ। कसैलाई प्रधानमन्त्री बनाउनु पर्यो भने हाकाहाकी गएर भेटेर भन्छ। माधव नेपालकोमा शेरबहादुर देउवा जानुभएको दृश्य देख्नु पनि हुँदैन है, हुँदैन है भन्दा भन्दै गएर कि बन्ने हो माधव नेपाल भनेरै आउनुभयो नि उहाँले, किन लुकाउने?